होइन, आजको मूल छलफलको विषय त एउटा तोकिएको मिति अथवा भाद्र 19 भित्र अधिवेशन हामीले समाप्त गर्नै पर्छ। त्यो समाप्त गर्नै पर्ने बाध्यता चाहिँ हाम्रो इच्छा अनिच्छाले नभएर नेपालको संविधानको 269 को धारा 4 ले गरेको व्यवस्था 5 वर्षभित्र अधिवेशन गरिसक्नुपर्ने, नभए 5 वर्ष 6 महिनाभित्र केन्द्रीय पदाधिकारी र प्रादेशिक पदाधिकारीको निर्वाचन भइसक्नुपर्छ भन्ने जुन अवस्था छ, त्यो वैधानिक अवस्थाले गर्दा अहिले देखिएका क्रियाशील सदस्यता छानबिनका विषयमा त्यहाँ गएको मिटिङमा भएको छलफल र त्यसको मापदण्डमा कहाँ के भइरहेछ त्यसकै समीक्षा विश्लेषण र हामीले जुन मापदण्ड सभापतिजी लगायत बसेर चाहिँ एउटा तय गरेका थियौँ के भने हरेक क्रियाशील सदस्य चाहिँ नि प्रारम्भिक रूपबाट ओडाबाटै प्रारम्भ हुनुपर्ने, त्यस्तो ओडाबाट आएकाहरू सर्वसम्मत छन् भने त्यो सर्वसम्मत सबैले स्वीकार गर्ने, त्यसमा कुनै विवाद छ भने निर्वाचन समितिले छलफल गरेर सहमति गर्ने, सहमति भएन भने त्यो ओडामा पुरानै केन्द्रीय के अरे पुरानै के अरे क्रियाशील सदस्यताबाट लाई मान्यता दिने भन्ने हाम्रो जुन अस्तिको छलफल हो, त्यही छलफल नै हाम्रो मूल मार्ग दिशा हो भन्ने हाम्रो छलफलको निष्कर्ष हो। दोस्रो अहिले जुन खालको जटिल परिस्थितिबाट एउटा फेरि एकचोटि नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था सिर्जना भएको छ, त्यसलाई चाहिँ नि नेपाली कांग्रेसको नेतृत्वको सरकार र यो गठबन्धनलाई सफलता बनाउनुको निम्ति हामीले हरेकले आफ्नो ठाउँबाट सकारात्मक ढङ्गले भूमिका निर्वाह गर्नुपर्छ। किनभने यो सरकार एकातिर चाहिँ नि चुनौतीको पहाडमा खडा छ भने अर्कोतिर अवसर पनि त्यत्तिकै यो सरकारलाई छ। अहिले हामीले काहीँ कुनै पनि ढङ्गले गल्ती गर्ने र सुधार्छु भन्ने अवस्था छैन। त्यसलाई अत्यन्त फुकेर कदम चाल्ने र अहिले ओली सरकारको निरङ्कुशता, स्वेच्छाचारिता, विधिविहीनता र संविधान संवैधानिक अङ्गहरूलाई छेदविच्छेद गरेका कुरालाई सुधार्दै अहिलेसम्म देखिएको भ्रष्टाचारमा दह्रो कदम सरकार लिनुपर्छ। अरू त्यसबाहेकका कुरामा सरकार निर्माणका कुरामा अब गठबन्धनसँगको भागभन्डापछि सल्लाह गरेर उपयुक्त पात्रहरूलाई पठाउने भन्ने मात्रै हो, यो ऊ केही हो।